तर सडाइदिउ त भन्यो नि त, हैन? आर्जु राणाले भन्यो नि त सडाइदिन्छु भनेर। टिकापुर छँदैछ, नक्कली भुटानी छँदैछ। अब त पालो कसको हो? किसुनजी पछाडिको दोस्रो त्यागी नेताको नाम दर्ज गराउन रवि लामिछानेले सफल भएका छन्। गोल्ड मेडल जितेका मान्छेले सान्त्वना पुरस्कार।
फेरि पनि एकदम welcome र स्वागत छ साथीहरू तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज त के को विषयमा चाहिँ म भिडियो बनाइरहेको छु भनेदेखि आज चाहिँ हाम्रो भूपू प्रधानमन्त्री केपी ओली शर्माको बुवाको आज त निधन भएको छ। यो त एउटा एक हिसाबले चाहिँ अब निधन चाहिँ दुःखको खबरै हो हैन, र अर्को हिसाबले चाहिँ अब चाहिँ उहाँ चाहिँ धेरै दिनसम्म चाहिँ धेरै समयसम्म चाहिँ तलब परेको थियो, त्यसकारण त्यो पनि एक हिसाबले ठिकै हो हैन। धेरै वर्ष बचेको छ, बाँचेको छ उहाँ, 100 वर्ष र 2 वर्ष कम मात्रै धेरै बाँचेको छ। र म त के भन्न चाहन्छु, केपी ओलीको सत्ता पनि सधैँको लागि समाप्त भयो र केपी ओलीको बुवा पनि बित्नु भयो। मैले भनिरहेको थिएँ केपी ओलीलाई के राम्रो काम गरे भए अहिले वृद्ध बाउ चाहिँ वृद्ध बाउले चाहिँ भनौँ न मेरो छोराले त मेरो नाम राख्यो, मेरो त पहिचान बनायो भन्ने हुन्थ्यो नि। खालि झुटो आश्वासन, खालि दम्ब। बाउले कहिले पनि यो केपी ओली शर्माले राम्रो काम गरेको कहिले पनि देख्न सकेन साथीहरू। सब गरिब जनताको भ्रष्टाचार गर्ने, गरिब जनतालाई डुबाउने, कहिले आश्वास देखाउने, कहिले त जहाज ल्याउँछु म, कहिले घर घरमा ग्यास ल्याउँछु म, कहिले घर घरमा चाहिँ म चाहिँ पाइपलाइन बोकेर ग्यास ओछ्याइन्छु, कहिले चाहिँ म प्रधानमन्त्री भयो भने 5 दिन भ्रष्टाचार अन्त्य गरिदिन्छु, कहिले म प्रधानमन्त्री भयो भने 6 महिनामा ग्यास ल्याइदिन्छु भन्थ्यो केपी ओलीले। केपी ओलीको दम्ब घमण्ड र केपी ओलीले चाहिँ झापा 5 भनेको मेरो चाहिँ घर हो, मेरो अखुरा हो, मलाई त्यहाँबाट अहिलेसम्म हराउन सक्ने कोही माइका लाल जन्मिया छैन भनेर त दम्ब गर्थ्यो कि घमण्डको साथ। तर म त के भन्छु हेरिराख्नु सबैजनालाई, कहिले पनि तपाईँहरू चाहिँ घमण्ड चाहिँ नगर्नु होला। घमण्ड जसले चाहिँ घमण्ड गर्छ नि त्यसको पतन बन्नु सुरु हुन्छ। या ठुल्ठुलो व्यापारी होस् या अहिले जो मान्छे पनि घमण्ड गर्छ त्यहाँ चाहिँ घमण्ड भनेको चाहिँ आफ्नो विनाश हो क्या। त्यस कारणले गर्दाखेरि घमण्डलाई चाहिँ आफ्नो पाइतालालाई चाहिँ राख्नु हो क्या। कसलाई पनि छ नि, कहिले पनि छ नि सानो नसोच्नुहोस् क्या। भोलि त्यही सानो पनि मसँग चाहिँ अहिले चाहिँ कस्तो हमला गर्छ, सानोलाई पनि एकदम सम्मान दिनुपर्छ। पहिला त केपी ओलीले बालेन शाहलाई के भनेको थियो, भुसुनाले केही गर्दैन अरे, त्यस्तो भन्नु हुँदैन क्या। उमेर ठुलो हुँदै मात्रै सबै कुरा जानेको हुँदैन क्या। कति कुरा पढ्दै जान्छ मान्छेलाई, टर्दै जान्छ, जान्दै गर्छ। र कति कुरा चाहिँ उमेर ठुलो हुँदा मान्छे हाम्रो सोचाइ चाहिँ कस्तो भने हाम्रो नेपालीहरूको सोचाइ चाहिँ उमेर ठुलो भएपछि सबै अनुभव हुन्छ उहाँलाई भन्नु, तर हुँदैन क्या। नत्र भए अनुभव भए त केपी ओलीले त्यत्रो वर्षदेखिको सरकार चलाए, प्रधानमन्त्री चाहिँ तपाईँको चार चारचोटि भएको मान्छेले चाहिँ के गर्यो भन्नु त। ल बाटो त एउटा नर्मल पहिला गाउँमा बाटो थियो, त्यो बाटो त बनायो, उसले चाहेको भए कतिसम्म चाहिँ डेभलप गर्नु सक्थ्यो के, धेरै डेभलप गर्नु सक्थ्यो, तर नचाहेर हो के।
तर सडाइदिउ त भन्यो नि त, हैन? आर्जु राणाले भन्यो नि त सडाइदिन्छु भनेर। टिकापुर छँदैछ, नक्कली भुटानी छँदैछ। अब त पालो कसको हो? किसुनजी पछाडिको दोस्रो त्यागी नेताको नाम दर्ज गराउन रवि लामिछानेले सफल भएका छन्। गोल्ड मेडल जितेका मान्छेले सान्त्वना पुरस्कारको अपेक्षा गर्छ, यो गर्दैन। राप्रपाकै लिङ्ग के हो क्या? लिङ्ग छुट्टिया छैन क्या राप्रपाको? राप्रपा वास्तवमा गणतन्त्रवादी हो कि राजतन्त्र चाहिँ चाहन्छ, धर्मनिरपेक्ष चाहन्छ कि धर्मसापेक्ष चाहन्छ? राप्रपामा ज्ञानेन्द्र शाहीलाई अध्यक्ष बनाइदिँदा हुन्छ। अब अरू सबै आउटडेटेड भइसक्यो, डेट एक्सपायर भइसक्यो, पार्टीभित्र अन्तर्घात भयो। नेपाली काङ्ग्रेसमा पनि त्यही भयो। पुष्पकमल दाहाल प्रचण्ड होइन कि पुष्पकमल दाहाल मुस्कान हराएको मान्छे भनेर चाहिँ उपनाम दिनुपर्ने स्थिति आएको छ। यो किसिमको लज्जास्पद हार योभन्दा तल झर्ने ठाउँ छैन। हेर्नुहोस्, योभन्दा तल झर्ने ठाउँ नै छैन क्या एमाले। आमाले बिग्रिएको घर मात्रै होइन, बिग्रिएको देश पनि सम्हाल्न सक्छिन् भन्ने प्रमाणित आक्रमण, भ्रष्टाचार, यस्तो जघन्य अपराध गर्नेहरूलाई कानुन संशोधन गरेर टुँडिखेलको खरीको बोटमा झुन्ड्याउनु नै हो। कानुन संशोधन गरेर फाँसीको सजाय हुनुपर्छ। सबै कुरालाई एकातिर राखेर अब बालेन नेतृत्वको सरकारले ती हिजोका कामहरू कोबाट भयो त्यो मसिनो गरी औँल्याइकन चाहिँ सुधारको बाटो अपनाउनु पर्ने छ।
हजुर।
म चुनौतीको पहाड देख्छु तर असम्भव देख्दिनँ। फेरि चुनौतीको पहाड छ, असम्भव छैन क्या। फेरि बालेन मात्रै यस्तो एउटा व्यक्ति हो जसको डिक्सनरीमा असम्भव भन्ने कुरै छैन।
हजुर।
हेर्नुहोस्, जस्तो सुकै कुरालाई उनले सम्भव बनाएका छन्। हामीले फुटपाथ व्यवस्थापनको कुरालाई असम्भव भनेका थियौँ होइन, सम्भव भयो नि।
न्यु रोडको पार्किङको विषय असम्भव, किन भन्दा त्यहाँ त बिग सर्टहरू पार्टी नै पाल्ने किसिमका दादागिरी चल्छ भन्थ्यौँ नि हामी, तर त्यो सम्भव भयो होइन। अरू सांस्कृतिक धार्मिक लगायतका चाहिँ तपाईँको चाहिँ पार्टी पौवाका कुराहरू, फल्चाका कुराहरूको सन्दर्भमा पनि असम्भव भन्ने गरिरहेको थियो, सबै सम्भव भयो नि।
हजुर।
सडक पेटी हेर्नुहोस् त अहिले चिटिक्क छ, हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ त्यो पनि सम्भव भयो नि। त्यस कारणले गर्दा बालेन।
प्रचार गर्ने, इन्डियासम्म त हात मिलाउने, चाइनासम्म हात मिलाउने, अनि के अरे ब्याट्री बिगाइदिनु ब्याट्री बिगाइदिन्छु भने कहिले त आफ्नो आफ्नो के अरे हाम्रो नेपालमा कहिले बत्ती जाँदैन, लोड सेडिङ गराइदिएको छ ब्याट्री बिगाउनुको लागि, इन्भर्टर बिगाउनुको लागि। यस्तो काम गर्ने हो कि केपी ओलीले चाहे भए त नेपाललाई त यस्तो राम्रो गर्नु सक्थ्यो। पहिला जस्तो अहिले बालेन शाहले 3 वर्षमा मेयर भएर के गरेर देखाइदियो, त्यसको भनौँ 50-100 गुणा भन्दा राम्रो गर्नु सक्नुपर्ने हो केपी ओली। तर भ्रष्टाचारमा त लट्ठ भएर करोडौँ अरबको रक्सी खाने यिनीहरू, अनि यिनीहरूले काङ्ग्रेस एमाले माओवादीले केही गर्दैन के। त्यस कारणले गर्दाखेरि त केपी ओलीको दम्म अब सक्यो। अब अहिले चाहिँ उसको पिता चाहिँ अहिले केपी ओलीको जलिरहेको छ भनौँ न, केपी ओलीको राजनीति सक्यो, अहिले पनि राजनीति सक्यो। अहिले मान्छेको दम्म क्या, म मान्छु भाइ यो दम्मलाई त घमण्ड धेरै गर्नु हुँदैन के। कत्रा यो धरतीमा कस्ता कस्ता सपुत जन्मियो हो के अरे, धरतीमा रावण जस्तो सपुत पनि जन्मियो। रावण अहङ्कार भरेको, कस्तो अहङ्कार गर्थ्यो रावणले, मलाई अहिलेसम्म हराउने यो लोकमा छैन, मलाई अहिलेसम्म विजय, मलाई त अलिकति भन्नु न, मलाई त अहिलेसम्म चुनौती दिने यो संसारमा कोही छैन र मलाई मार्नु सक्दैन, म भने अमृत, मलाई कसैले हराउन सक्दैन, अहिलेसम्म कोही त्रिदेवले मलाई हराउन सक्दैन, म किनभने महाकालको भक्त हो भन्नेलाई त अर्काको श्रीमती हरण गरेपछि राम भगवानको श्रीमती हरण गरेपछि कसरी मारे राम भगवानले? हो त्यस्तै केपी ओली नि त्यस्तै हो क्या, दम्म गर्थ्यो नि कुनै दम्म, अहिले दम्म उसको तोडेको छ क्या। झापा 5 को मान्छेले पनि देखाएको छ कि केपी ओली जस्तो फाटा हामीलाई चाहिँदैन, एक नम्बरको गफाडी, जहिले पनि टुक्का नुक्का हान्ने, शिव ल्याइदिन्छु भन्ने, चुनाव आउने बित्तिकै म चाहिँ रेल ल्याइदिन्छु भन्ने, कहिले के ल्याइदिन्छु भन्ने, कहिले के ल्याइदिन्छु भन्ने, अनि मासु भातमा बिक्थ्यो नि, जनताहरू पनि मासु भातमा बिक्थ्यो। अब झापालीले देखायो कि हामी त एकदमै बेमान होइन, हामी इमान्दार छु र भनेर चाहिँ झापाबाट चाहिँ धेरैभन्दा धेरै चाहिँ बहुमतले चाहिँ भनौँ न के हाम्रो चाहिँ बालेन शाहलाई जितेर पठाइदियो। अब हुने प्रधानमन्त्री बालेन शाह अब चाँडै हुन्छ होला साथीहरू, यस्तै 5-6 दिन हप्ता दिनमा लगभग अब हुन्छ कि किन यत्रो अबेर भइरहेको छ होइन, मलाई यो अचम्म लागिरहेको छ। अरूको भाइ त 2-4 दिनमा यो प्रधानमन्त्रीको शपथ खाइसक्थ्यो, अब बालेन शाहले भित्रभित्र मिलाइरह होला त आफ्नो टिम होइन, अब कसले राम्रो राम्रो टिम त्यो पनि हुनसक्छ। र चाहिँ हाम्रो सुशीला कार्की मन्त्रीलाई नि, मन्त्रीले चाहिँ म त के भन्छु अस्ति नै बुझाएको थियो, गोली कली हाल्नु लाग्यो कि किन चाहिँ छानबिन गरेको अहिलेसम्म, किन त केपी ओलीलाई समातेको छैन सुशीला कार्कीले? म त यो भन्नु लाग्छ अब धेरै समय भएपछि यिनीहरू अब भाग्छ के, अब बाउ पनि बितिहाल्यो केपी ओलीको, अब के बस्छ र भाग्छ यो। त्यस कारणले गर्दाखेरि चाँडैभन्दा चाँडै चाहिँ कारवाही गर्नु पर्यो। हाम्रो यो त अहिलेको सरकारले यो बालेन शाहलाई कुर्या हो कि बालेन शाहलाई कुर्नुभन्दा अगाडि गरे चाहिँ राम्रो हुन्थ्यो, आफैले गरे चाहिँ हाम्रो सुशीला कार्की आमाले, किनभने त्यो बुक दिएको आज 4-5 दिन भइसक्यो, त्यो पढ्नुलाई के महिना दिन वर्ष दिन लाग्छ र सर र मोटो कसले चाहिँ हान्नुला, कसले के गल्ती गरेको छ, मोटामोटी गल्ती हेर्ने को चाहिँ बढी कसुर छ र त्यसलाई थुन्ने हो क्या। खै त अहिलेसम्म हेरेर बसेको छ, केही काम गरेको छैन। त्यस कारणले गर्दा म भन्न चाहन्छु केपी ओली शर्माको यो प्रायः जस्तो नेताको पासपोर्ट सबै रोक्का गरेर यिनीलाई छानबिन गर्नुपर्छ है, किनभनेदेखि नत्र यिनीहरू जतिखेर नि भाग्नु सक्छ है साथीहरू। केपी ओली र भनौँ काङ्ग्रेस एमाले माओवादी जतिखेर पनि भाग्नु सक्छ। अब प्रचण्डलाई पनि छानबिन गर्नुपर्छ, किनभने पहिलेको 17,000 जना मान्छे मारेर आएको मान्छे हो, यसलाई पनि जेलमा राख्नुपर्छ। प्रचण्ड पनि दुधले धुलोको धुवाएको चाहिँ होइन है। त्यस कारणले गर्दा साथै तपाईँलाई कस्तो लाग्छ होइन, यिनीहरूलाई छानबिन चाँडोभन्दा चाँडै गर्नुपर्छ। र म तपाईँलाई के भन्छु भनेदेखि मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गरेको छैन, बेल आइकन बजाएको छैन, तपाईँले मेरो भिडियो हेरेको छैन भने एकताल भिडियोलाई हेर्नु होला। मन पऱ्यो भने च्यानल सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सनु होला यस्तै भिडियो हेर्नुको लागि भन्दै आजको लागि म बिदा हुन चाहन्छु साथीहरू। अग्ली अब अर्को भन्नु अग्ली बार भनेर अर्को तपाईँको म फेरि पनि यस्तै भिडियो लिएर आउँछु। यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। Bye bye.